अल्टिमेटली फिनटेकले ब्याङ्कलाई सपोर्ट नै गरिरह, कोअपरेसन्स नै गरिरह हो, होइन? फिनटेकले कम्पिटिसन भनेर चाहिँ आजको दिनमा म इक्जाम्पल लिँदाखेरि पनि इन्डियाको युज केस हेरौँ। इन्डियाको युज केस हेर्दाखेरि चाहिँ जुन कुरा अब जति साइज ग्रो हुँदै जान्छ, ब्याङ्कको पनि साइज ग्रो हुँदै जान्छ। सो ब्याङ्कको core business is not this. ब्याङ्कको कोर बिजनेस भने खाता हो, खाता म्यानेज गर्ने हो। It may be credit accounts, it may be savings account, current, whatever. करेन्टलाई चाहिँ मेजर भने मेन एसेन्स भनेकै खाता हो, डिपोजिट्स हो, लोन हो, लेन्डिङ हो, बेसिक बिजनेस भनेको चाहिँ। र नेपालमा अलिकति चेन्ज चाहिँ के हो भने चाहिँ हामी अलिकति मिड साइज एन्ड स्मल साइजमा रन भएर चाहिँ यो कुरा कता न कता आइरहेको कुरा हो। तर ब्याङ्क पनि, ब्याङ्क त जेनरली लार्ज कर्पोरेट्सहरू हो, होइन? यो फिनटेक्सले चाहेर पनि त्यो कुरा गर्न पनि सक्दैन, त्यहाँ पुग्न पनि सक्दैन, होइन? सो ब्याङ्कको आफ्नै एसेन्स छ र ब्याङ्क नभएसम्म हामी फिनटेक्स एक्जिस्ट पनि गर्दैनौँ। आजको दिनमा बेसिस भने चाहिँ अल्टिमेटली ल म वालेटै भने वालेटमा पैसा कहाँबाट आउँछ भने त्यही ब्याङ्कबाट आउँछ। अल्टिमेटली जानु पऱ्यो भने पैसा कहाँ जान्छ भने त्यही ब्याङ्कमै जाने हो। त्यो खाता नै हो नि एक्टिभेट भएर। इन्ट्रेस्ट कहाँ पाउँछ भने त्यही ब्याङ्कमै हो, क्रेडिट कहाँ पाउँछ भने त्यही ब्याङ्कमै हो। ई सेवाले आफै क्रेडिट पनि दिनु पऱ्यो भने पनि ब्याङ्कसितै कोलाबोरेसन गर्ने। अझै वालेटलाई बेसिकली कम्पिटिसनको रूपमा हेर्दाखेरि चाहिँ चाहे त्यो खल्ती हो, चाहे त्यो ई सेवा, एनी वालेट। अझ फोन पे भने त अब नेटवर्कको रूपमा काम गर्छ। नेटवर्क भने त फेसिलिटेसन गर्ने हो, न उसले कस्टमर होल्ड गर्छ, न उसले मर्चेन्ट होल्ड गर्छ, न उसले पैसा होल्ड गर्छ। अल्टिमेटली पिएसओको जुन लाइसेन्स हामीले लिएर राखिरहेको छौँ त्यसमा त यही नै डिस्टिङसन छ।